त्यही भएकोले यो निःशुल्क पुस्तक बाँड्नलाई सद्गुरु रामपालजी महाराजसँग पैसा कहाँबाट आयो भन्नेहरूको चाहिँ गतिलो जवाब मैले दिइसकेँ हैन। अब 1 अरबौं जनसङ्ख्या भएको 4.5 अरब जनसङ्ख्या छ र यो पृथ्वीमा वर्तमान समयमा, त्यसमध्ये असङ्ख्यौँ अनुयायीहरू चाहिँ सद्गुरु रामपालजी महाराजका हुनुहुन्छ। अनुयायीहरू बढ्ने क्रम यथावत छ अहिले। अब प्रति व्यक्ति 100-100 रुपियाँ मात्र हिसाब गरेर 1 करोड जनाले चाहिँ यो पुस्तक छाप्नलाई भनेर दान गर्यो भने पनि 1 अरब हुन आउँछ। त्यही भएकोले यो पुस्तक निःशुल्क दिनलाई पैसा कहाँबाट आयो भनेर चाहिँ प्रश्न गर्नुभन्दा यो पुस्तक घरसम्म निःशुल्क मगाउनेलाई सद्गुरु रामपालजी महाराजले व्यवस्था गर्नुभएको छ। पुस्तक मगाउनुहोस्, ज्ञानगङ्गा, जिउने मार्ग, धरतीमा अवतार भन्ने 3टा पुस्तक छ। यिनीहरू निःशुल्क आइपुग्छन् माग्नेलाई। अब घर दैलोमा सेवा गर्न आउँदाखेरि चाहिँ 20 रुपियाँ लिनु भन्ने आदेश छ। त्यही अनुसार हजुरहरूले घर दैलोमा सेवा गर्दाखेरि 20 रुपियाँमा पाउनुहुन्छ। फोन गरेर मगायो भने निःशुल्क हो। पर्चामा नम्बर छ आश्रमको, इच्छा हुनेले मगाउन सक्नुहुन्छ। अर्को सन्यासीहरूको लागि मैले देखाउन खोजेको अनुराग सागर भन्ने छ। यो कबीर सागर अन्तर्गत पर्न आउँछ अनुराग सागर। यसबाट एउटा पोइन्ट देखाउँछु म, हेर्नु होला। यसमा एउटा चौपाई छ, भनिएको छ यो सन्यासीहरूलाई है, यो भवसागर तर्नलाई चाहिँ सन्यासी भनेको यो बिहे नगरेमा सन्यास हुने होइन, बिहे नगरेमा ब्रह्मचर्य हुने होइन कि बिहे गरेर पनि ब्रह्मचर्यमा बस्न सकिन्छ, बिहे गरेर पनि सन्यासीको जस्तो भावमा बस्न सकिन्छ। यहाँ हेर्नुहोस्, नारी न परसे बिन खोबे हैन, क्रोध कपट सब दिल से ढोबे, नरक खानी नारी कह त्यागे, एकचित होए शब्द गुरु मन लागे। यो नारी न पर्से भनेको खालि व्यभिचारी रनीबाजी मात्र भने होइन नि, जसको चाहिँ भगत आत्माको चाहिँ घरमा मिसेस छ हैन, उहाँहरूले चाहिँ अनावश्यक क्षणिक मनोरञ्जनको लागि चाहिँ काम भावको हिसाबले नारीलाई टच गर्नु भएन, काम भावमा चाहिँ लीन हुनु भएन भन्नु खोजेको। नारी न पर्से बिन खोबे भनेको काम भोग गरेर अनमोल पदार्थलाई शरीरबाट विसर्जन नगर्नु भन्न खोजेको हो यो हैन। अब यहाँ नेपालीमा के भने यसको रूपान्तरण कसरी गरिएको छ, हिन्दीमै रहेछ हैन। अनुवाद, बैरागी ब्रह्मचर्य व्रत का पूर्ण रूप से पालन करे हैन। काम भाव नजगाउनु, स्त्रीलाई चाहिँ काम वासनाले चाहिँ टच नगर्नु भनेकै ब्रह्मचर्यमा पर्न आउँछ अरे। काम भावनाका दृष्टि से स्त्री का स्पर्श ना करे तथा वीर्य का नाश ना करे हैन। स्पर्श ना करे तथा काम भावको हिसाबले स्त्रीलाई टच नगर्नु, आफ्ना भक्तमतीलाई अथवा परस्त्री त भन्नै भएन, आफ्ना मिसेसलाई पनि काम भावको हिसाबले टच नगर्नु। सन्तान उत्पादनको लागि त एक वर्षमा एकचोटि काम भाव गरेपछि सन्तान भइहाल्छ हैन। दुई चारजना सन्तान भइसकेपछि त आफ्ना स्त्रीलाई आमाको जस्तो आदर र छोरीको जस्तो स्नेह गरेर राख्नुपर्ने हुन्छ। यो भवसागर तर्न इच्छुक भगत आत्माहरूले, मोक्षको लागि चाहिँ इच्छा भएका आत्माहरूले चाहिँ यो नियम पालना गर्नुपर्छ भन्नुभएको छ। हेर्नुहोस्, अनुराग सागरमा छ, काम क्रोध आदि विषय वासना तथा छल कपट सबको हृदय से पूर्णतया धोदे, निर्मल हुनुपर्छ भनेको हो मोक्ष चाहने आत्माहरूले। काम रूपी नरकी खान स्त्रीको त्याग दे। यहाँ त्याग भनेको घरबाट निकाल्ने भने होइन कि आफ्नो हृदयबाट चाहिँ काम भावना गर्ने इच्छालाई चाहिँ त्याग दिनु भने हो। और एक मन होकर गुरु के शब्द उपदेशमा लगा रहे। अब गुरुले दिएको मन्त्रलाई चाहिँ एकाग्र भएर जाप्नु भनेको छ। काम भावनालाई चाहिँ मनमा नलगाउनु भनेको छ। विवाहित अविवाहित सबैलाई भनेको छ। विशेष बैरागी का अर्थ है सब प्रकार के सांसारिक विषय वासनाओं का अभाव या विरक्ति। यहाँ स्त्री को नरकी खान कहने का अर्थ स्त्री को अपमानित करना कदापि नहीं है। यहाँ जीवन कल्याण में बाधा डालने वाली एवं काम विषय को बढ़ाने वाली कामिनी स्त्री का त्याग करने के लिए कहा गया है। अर्थात् काम भावको हिसाबले स्त्रीलाई टच नगर्नु, काम भावको लालसा चाहिँ मनमा नराख्नु भन्ने हो। त्यति भएपछि त सारा स्त्री जातिहरू आमाको जस्तो र छोरीको जस्तो भाव त भइहाल्यो नि। त्यताबाट हेर्नु भने मोक्ष चाहने निर्वाण लाभ गर्न इच्छुक साधु आत्माहरूको लागि चाहिँ भनिएको हो यो। क्योंकि वास्तव में काम विषय जीवन कल्याण का परम शत्रु है, जो स्त्री पुरुष दोनों के मिलन से होती है। अब शिव पुराणमा हजुरले देखिहाल्नुभयो हैन, ज्ञानगंगामा पनि त्यही भनेको छ। अब यो अनुराग सागर भनेको चाहिँ सूक्ष्म वेद अन्तर्गत पर्न आउँछ। अब हजुरलाई म देखाउँछु, यो हाम्रा पूजनीय सद्गुरु रामपालजी महाराज हुनुहुन्छ, उहाँले चाहिँ रूपान्तरण गर्नुभएको पुस्तक हो सूक्ष्म वेद। कबीर सागरलाई चाहिँ रूपान्तरण गरिएको मेन पोइन्ट छ यसमा, कबीर सागरका सरलार्थ। अब यसमा पनि काम वासना सम्बन्धी के लेखेको छ हजुरलाई म देखाउँछु। यो सारा भगत समाजहरूले पढ्नै पर्ने पुस्तक हो यो।
जति पनि उहाँबाट दीक्षा प्राप्त गर्नुभएका अनुयायीहरू छन्, सद्गुरु रामपालजी महाराजका अनुयायीहरू छन्, उहाँ सबैले चाहिँ पढ्नै पर्ने बडो महत्त्वपूर्ण ज्ञान भएको पुस्तक हो कबीर सागरका सरलार्थ। सद्गुरु रामपालजी महाराजले यसको चाहिँ सरलार्थ गर्नुभएको छ। अब यसबाट हजुरलाई म एक पोइन्ट देखाउँछु, हेर्नुहोला। सद्गुरु रामपालजी महाराज बन्दी छोड सद्गुरु रामपालजी महाराज की जय हो। पहिलो ग्राफमै सद्गुरु रामपालजी महाराजको दर्शन गर्न पाइएको छ। अब यो कबीर सागरका सरलार्थमा चाहिँ कबीर सागरका सरलार्थ अनुराग सागर हजुरलाई अघि मैले देखाएको छु, यही हो अनुराग सागर भन्ने होइन, त्यसको अनुवाद छ यहाँ सद्गुरु रामपालजी महाराजले गर्नुभएको 127 पेजमा काम वासना सम्बन्धी। अब शिवपुराणमा हजुरहरूलाई त मैले देखाइसकेँ, देवाधिदेव महादेव भनिन्छ होइन शिवजीलाई, हाम्रा भ्राता गर्ने श्रीलाई त्रिलोकधारी त्रिलोकीनाथ हुनुहुन्छ उहाँ। उहाँले पनि काम भावनालाई चाहिँ आफ्नो लोकसम्म जानलाई पनि आफ्ना उपदेशीहरूलाई काम भावनामा लीन नहुनु भनेर चाहिँ उपदेश गर्नुभएको छ। अब यसमा पनि हेर्नुहोस्, काम वासना सेक्स को महत्त्व नदे। अब यो त अविवाहितहरूले गर्ने त कुरै भएन होइन, जसको चाहिँ अब भक्तमती छन्, विवाहित छन्, उनीहरूले चाहिँ धेरैभन्दा धेरै काम वासनाबाट टाढा रहनु पर्यो भन्न खोजेको हो यो। यो सद्गुरु रामपालजी महाराजले अनुवाद गरेको पुस्तक हो यो, कुनै आउरे बाउरे होइन नक्कली सन्तहरूले रूपान्तरण गरेको पुस्तक होइन। सद्गुरु रामपालजी महाराज तत्त्वदर्शी सन्त हुनुहुन्छ, वर्तमान समयका एकमात्र सद्गुरु रामपालजी महाराजै हुनुहुन्छ तत्त्वदर्शी सन्त, साक्षात् कबीर साहबका अवतार हुनुहुन्छ उहाँ। उहाँबाट रूपान्तरित पुस्तक हो कबीर सागरका सरलार्थ। हेर्नु साधु आत्मा, काम वासना को महत्व न दे, वही भक्त वास्तव में परमेश्वर प्राप्ति कर सकते हैं। ल हेर्नुहोस्, काम वासनालाई महत्त्व नदिने, काम भोग नगर्नेले नै वास्तवमा परमेश्वर प्राप्त गर्न सकिन्छ। र अविवाहित हुँदैमा अब काम भावनामा चाहिँ मानसिक रूपमा चाहिँ लीन हुने गर्छ भने त्यस्ताले पनि परमात्मा प्राप्त गर्न सकिँदैन भनेको छ। हेर्नुहोस्, सेक्सको महत्त्व नदे, वही महत्त्व नदे, वही भक्त वास्तव में परमेश्वर प्राप्ति कर सकता है। यदि काम वासना परेशान करे तो उसको भक्ति नाम स्मरण में लगाकर आनंद प्राप्त करे, उसी समय काम वासना मुरझा जाती है। काम वासना का नाश करने का तरिका, काम वासनाले सतायो भने भक्ति नाम स्मरणमा लगाएर आनन्द प्राप्त गर्नु रे। जो मर्यादामा रहेर भक्ति गरेका छन् हैन, सतनाममा एकाग्र चित्त भएर लागिरहेका छन्, उनीहरूको मन अन्त भट्किँदै भट्किँदैन हैन, वैराग चरम सीमामा हुन्छ। त्यस्तालाई चाहिँ यो स्मरण गर्ने बित्तिकै काम वासनाले चाहिँ सताउँदैन भन्न खोजेको हो। साधु आत्मा बढी बोलाए त होइन, यसो बडो महत्त्वपूर्ण पोइन्टहरू देखिएकोले यसो हजुरलाई देखाएको मात्र हो, अन्यथा नलिनु होला है। साधु आत्मा सत साहे बन्दी छोड सद्गुरु रामपालजी महाराज की जय हो। यो काम वासना सम्बन्धी केही चिजहरू मैले सोसलमा देखाउँदाखेरि चाहिँ धेरै चाहिँ एक जमात भुक्तभोगी कामभोगी आत्माहरूबाट चाहिँ आलोचित भएको छु म। मेरो उद्देश्य कसैको हृदयमा ठेस पहुँचाउनु होइन कि जस्तो चिज चाहिँ मैले देखेको छु, किनभने पुस्तक सबैले पढेका हुँदैनन्, अहिले यस्तो व्यस्त जमाना छ होइन, कोही नयाँ नयाँ सद्गुरु रामपालजी महाराज जुग्दै हुनुहुन्छन्, शिवपुराण विष्णु पुराण पढ्ने फुर्सद हुँदैन। मैले हेरेँ पढेँ, मैले जुन देखेँ सबैलाई यसो बाँडेको मात्र हुँ, यसलाई अन्यथा नलिदिनु होला। सत साहेब बन्दी छोड सद्गुरु रामपालजी महाराज की जय हो। सत साहेब।